आइज है, ल आइज। ल, ल, ल। स्वागत छ है। आज चाहिँ बाख्रा झर्याएर बाख्रा चराउने बेलामा ड्याङ्ग घाँस काट्दै बाख्रा चराउँदै गर्नुभएको छ। ए, यहाँ आइज। तल बोके, यहाँ आइज। हेर। काटेको घाँस खाने रे बाख्राले पनि। तल बाख्रा, बाख्रा, बाख्रा। दिन यस्तो भएछ, पानी परेर बाख्रालाई पनि चर्न नि गाह्रो हुने दिन भएछ। यस्तै खान्छ हौ हात्ती पनि। बाख्राहरूले पनि काटेको घाँस खाने रे, काटेको घाँस काटेको ठाउँमा आएर थुप्रिन्छ बाख्रा जति सबै। आइज है, ल आइज। आइज ल। मान्छेले डाकेपछि पछि पछि जान्छ बाख्राहरू। जस ठिक छ, हेर्नलाई सजिलो हुन्छ। पानी परेर खरभित्रै चराउनु भएको रे। को एउटा ऊ माथि छ मृग जस्तो। एउटा मेरो छेउमा यहीँ बसिरहेछ। अस्तिको कुरा बिर्स्यौ कि कुन्नी। ए, खान्छस्? ला, ला, ला। ए, ठाउँहरू देखिरहेछ। मेरो घर चाहिँ तलको ढुङ्गाले छाएर टिनले माथि छाएको चाहिँ हो। कोदोबारी, भट्ट र कोदो। दिन यस्तो पानी मात्रै पर्छ यो ठाउँमा, अहिले एकछिन मात्रै बिदो भएछ। खर लाने होइन बा? भोलि। आइज। हिँड। तल प्यान्ट हिँड। जा। तल भ्यान्टेलाई। बर्खाले बाख्राहरू नि दुब्लाएर इत्रुको इत्रुको बस्छन् सबै। ए, तेरो दाता गइसकेर नि उता हिँड। यहीँ चरेछ, चरेछ, हिँड। तेरो त बोके। यो हो, यो बोकेलाई, यो बोकेलाई, यो बोकेलाई। हान्न आउँछस् अझै, हान्न आउँछस्, हान्न आउँछस्। ए, तेरो। हिँड है भ्यान्टे, यो यहीँ बसिराखेछ। जा। आउँछ तिमीहरू, जानुपर्छ अब।
यो परको त्यो अलिअलि देखिने छारामा गइरहेको म। होइन, यस्तो खरभित्र हुल्दिँदा नि खाँदैन बाख्राले, होइन, यस्तो घाँसभित्र हुल्दिँदा नि पानी परेर बना लैजान नसकेर लास्टै पऱ्यो चाहिँ पानी नै दिनैभरिबाट परेको, अहिले एकैछिन मात्रै बिदो भएछ। अनि यस्तोमा लिएर हालेको कोदोबारी ड्याममा यो तलको कोदो है मकै पाकिसकेको छ हाम्रो ठाउँतिर चाहिँ। पहिरो ल्याएर त्यहाँ अस्तिको भिडियोमा बनाएको थिएँ मैले, तपाईँहरूले हेर्नुभएको छैन भने गएर हेर्नु होला। त्यहाँ चाहिँ पहिरो अस्ति त्यहाँ गएको थियो।